लोभद्वारा विवेकहीन भएका अहंकारले गर ग्रस्त सारा प्रकारले गरिकन त्यक्त स्वजाति कर्माणं प्रयास भरपञ्चका आमको लक्षण नभएका भावना छैन, ज्यादै घमण्ड। अब ब्रह्म कर्म छोडेर कृषिको पात्र हो राजा। मानिसलाई गर दयावान भनेको छ। भगवानले गर भन्नुभएको छ कि तिमी यज्ञ गर, तपस्या गर, दान गर, कर्म गर, त्यो कर्मलाई गर ममा समर्पण गर, तर अरूमा गरेको दयाद्वारा नै म ज्यादै प्रसन्न हुन्छु भनेर भगवानले गर। त्यो कृष्ण ध्यमा रता क्रूर स्वभाव मलिनाशय, धनमा र पैसामा मन गढेको कारण गर्न लाग्यो। कुसङ्गतमा तिनीहरू पनि रमाउन लागे, नित्य सधैँभरि पाप कर्ममा लागिरहे। परस्त्री धनको रक्षा भएन, क्षेत्रीहरू समाजको रक्षा नगरिकन, जनधनको रक्षा नगरिकन खराब कर्म गर्नेवाला भए। अब त्यस्तै कलिकालका वैश्यहरू पनि गर राम्रो कर्म वैदिक कर्म नगरिकन शून्य कर्म गर्नेवाला राजा। शूद्रहरूले पनि गर त्यस्तै किसिमका कर्म गर्दै गर्दै धेरै लामो कति कति पनि गर गर्न नडराउनेवाला ती मानिसहरूको उद्धार कुन किसिमबाट गर्न सकिन्छ भनेर यसरी व्यासजी महाराज।
कार्यक्रम गरिएको थियो, त्यो उद्देश्य पुरा हुने लक्षण पटक्कै छैन। किनभने 8-9 वटा कार्यक्रम छन्, ठाउँ ठाउँमा कार्यक्रम छन्। 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, ती संस्थामध्ये सबै मान्छे उतै गइहाल्यौँ हामी त, जहाँ दान दिए पनि भइगयो नि भन्ने जस्तो भएर गुरुकुललाई जुन सपोर्ट आउने हामीले गरेका थियौँ, योजना थियो र सफल हुन्थ्यो पनि। मैले अमेरिकामा बसेर पनि कति प्रचार गरेको थिएँ, यहाँले हेर्नुभएको थियो होला भिडियोहरू। त्यत्रो खटियो, तर तयारी गरेपछि पछि गएर यस्ता गलत गतिविधि भए। अब कसलाई दोष दिनु? म क्षेत्र विकासलाई दोष दिउँ भने के दोष दिउँ, व्यक्तिलाई पनि के दोष दिउँ, मान्छे कसरी के हो? सबैको जय होस्। गुरुकुल बचाउने कार्यक्रममा फेरि पनि केही योजना बनाउला, तर धेरै मान्छे झुक्किनु भयो यसपटक, यता आउनुपर्ने अन्त अन्त पुग्नुभयो। यो चाहिँ दुःखद विषय छ। भने मैले 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, जसमध्ये यो पहिलो संस्था हो खिरवाला संस्था। राधे राधे। अब खिर मिठास आइहाल्यो, अब अरू पनि आउनुहुन्छ होला क्रमशः। आउनुहोस् भगवान् नाम सङ्कीर्तन। हजुर के भन्छ? गुरु।
कुटीरमा गीताको दीप बाल्नुभयो, जसले अन्धकार फुलेको कमल जस्तो नेत्र भएका भगवानलाई हामी नमन गर्छौँ भनिएको छ यस श्लोकमा। त्यस शास्त्रमा, हिन्दू धर्ममा यो 18 पुराणका ज्ञान जति पनि छन् ती सबै यो गीताको 18 अध्यायमा प्राप्त गर्न सकिन्छ। जसले गर्दा यो धरतीमा ज्ञान आयो, अन्धकार हट्यो, अज्ञान हट्यो। अज्ञान हटाउनको लागि, असत्य हटाउनको लागि त्यो दीप बालिदिनु भयो भगवानलाई। भगवानले त्यस्ता भगवानलाई नमन छ। अब अर्को श्लोक छ, अर्थात् प्रपन्न, प्रपन्न भनेको भक्त। गीतामा भक्त को हुनुहुन्छ? अर्जुन को रस प्राप्त गर्नुभयो। ज्ञान मुद्राय कृष्णाय गीतामृत दुहे नमः। ज्ञान मुद्रा भनेको के हो? ज्ञान मुद्रा भनेको हाम्रो हात, हाम्रो हस्तको बुढी औँला र चोरी औँला, अर्थात् बुढी औँला र तर्जनी औँलालाई जोडेर जब यसरी बस्छौँ नि, यो हो ज्ञान मुद्रा। ज्ञान मुद्राको महिमा हिन्दू धर्मशास्त्रमा अति नै धेरै देखाइएको छ। हाम्रो हस्त यस्तो छ, हाम्रो यो हस्तमा हामी बीच एकदमै नै उत्कृष्ट कथा वाचन गर्ने विदुषीहरूको आगमन भइसकेको छ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। हामी कुरा गर्दै थियौँ ज्ञान मुद्राको।
हाम्रो हस्त यस्तो छ, हस्तमा यो औँला किन छुट्टै बसेको छ भन्ने कुरा कहिले लाग्यो हजुरहरूलाई? किन छ भने किनकि यो बुढी औँला भनेको ईश्वर हो, यो चोरी औँला भनेको हामी जीव हौँ। हामी जीव ईश्वरभन्दा भिन्न छौँ जबसम्म हामीलाई ज्ञान हुँदैन। जब हामीलाई ज्ञान हुन्छ तब ज्ञान मुद्रा, जीव र ईश्वरको साक्षात्कार हुन्छ। त्यही भएर यो ज्ञान, यो मुद्रालाई ज्ञान मुद्रा भनिएको हो। जब ईश्वर र जीवको साक्षात्कार हुन्छ, कसरी हुन्छ त? बाँकी तिनवटा औँला किन छन् त? किन छन् भने बाँकी तिनवटा औँला सत्व, रजो र तमोगुणहरू हुन्। जब एउटा जीव सत्व, रजो, तमोगुणबाट लाई त्याग गरेर ईश्वरमा जान्छ तब ज्ञानको उत्पत्ति हुन्छ, तब त्यो जीवमा ज्ञान आउँछ। यो तिनवटा औँला मात्र सत्व, रजो, तमोगुण मात्र नभएर आध्यात्मिक, आदिभौतिक र आदिदैविक दुःखहरू हुन्। यी तीन प्रकारको दुःखबाट जब एउटा जीव पर जान्छ नि, तब उसले ईश्वरको प्राप्ति गर्छ। जबसम्म ऊ यसमै अलमल्लमा परिरहेको छ, जन्म छ, आध्यात्मिक, आदिभौतिक, आदिदैविक कुरामा अल्मलिरहेको छ नि, तबसम्म उसले ईश्वर प्राप्ति गर्न सक्दैन। त्यस्तो छ महिमा ज्ञान मुद्राको। हजुरलाई सायद यो कुरा थाहा थिएन होला। हामी ज्ञान मुद्रा त गर्छौँ, तर किन गर्छौँ भन्ने कुरा सायद अब हजुरलाई प्रश्न भयो होला। ज्ञान मुद्राको महिमा। शल्य को हुन् त भन्दा नकुल र सहदेवका मामा। शल्य त्यस युद्धमा कसको रूपमा रहेका छन् भन्दा गोहीको रूपमा। शल्य गोहीको रूपमा दर्शिएका छन्। कृपाचार्य डुङ्गा चलाउँदा त्यो ढुङ्गा डुब्छ। कृपाचार्य त्यो वहनी। यस श्लोकमा भगवानको को वर्णन गरिएको छ। जब भगवान युद्ध गर्नुहुन्छ, युद्धको क्रममा एउटा हातमा रथ छ, एउटा हातमा रथ छ र अर्को हातमा कस्तो रथ भन्दा पीडित रथ।